नमस्कार। राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा रचना गरिएको राष्ट्रनिर्माता खण्डकाव्यको अन्तिम भाग अर्थात् पाँचौं सर्ग आज म वाचन गर्न गइरहेको छु। पृथ्वीनारायण शाह भन्नुहुन्छ, एकै पिताका सब बाह्र भाइ, बाँडेर जेठा थरबारलाई। हामी बसेनौ किन गोरखैमा र निस्कियौँ आर्जन पौरखैमा। भुइँ घुमेको सगरै सिमेको, यो पार्वतीको नजरै घुमेको। विशालको दर्शन गर्न आयौँ र कीर्तिको आर्जन गर्न आयौँ। खेलेर ऐरा मृग एक मारी, बाँडी कलेजो जति छन् सिकारी। बिलो लिए झैँ शरमा उनेर, यो राज्य बाँड्ने चिज होइन हेर। कि वीर बन्छन् वसुधैव भोगी, कि बन्दछन् जीवन भुक्त योगी। लिएर जम्यो जुन राजयोग, गर्दैन त्यो केवल ग्राम्य भोग। यो राज्य लिन्छौँ जुन आज अंश, बाँड्दै र चुड्दै अनि वंश वंश। रहन्छ त्यो केवल गाउँ मात्र, जादुगरी जन्तर नाउँ मात्र। यो राज्य हामी सबको छ साझा, बरु तिमी नै बन आज राजा। दिउँ म के दाहिनो हातलाई, उचालियै दाहिनो हात भाइ। नेपाल यो सुन्दर दिव्य देश, पुर्खाहरूले चिरभुक्त शेष। पिए पनि नित्य भरिभरि यो, रित्तिन्न कहिले मधुमाधुरी यो। नाना थरी निर्झर निर्झरीको, मुहान एउटै दुध पोखरियो। तप्केसरी अमृत तालुद्वारा, नाडी नसा सिक्त बनाई सारा। हिमालको यो हिमगौर हाँसो, दियो हिजोले जुन आज नासो। आउन्न भोलि भनी मास्न हुन्न, प्रमत्त भई कोही पनि हाँस्न हुन्न। पारिन्छ सत्ता जब खण्ड खण्ड, रहन्छ के राष्ट्र त्यहाँ अखण्ड। थुतिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फुलबाट। भासिन्छ सुस्तै जब यो जिमी नै, कहाँ उभिन्छौ भन हे तिमी नै। काटेर डाली रुखबाट भाइ, के निड रच्छौ कुन गीत गाई। विच्छिन्न विच्छिन्न हुने प्रवृत्ति, सहन्न भाइ म त एक रत्ती। विशाल नेपाल म रच्छु रच्छु, कहाँ छ मृत्युञ्जयलाई मृत्यु। यो बिउझने देश सबेरको हो, अक्षय यो कोष कुबेरको हो। धनी बनु रे म त कल्पनाको, स्वामी अझै सुन्दर सिर्जनाको। स्वतन्त्रताको बल एक दिन्छु, निर्भीक नाभि स्थल एक दिन्छु। स्वतन्त्र सोच्ने र स्वतन्त्र रच्ने, बचाई आफ्नोपन नित्य बाँच्ने। यो सिर्जना मूल अजस्र दिन्छु, सम्भावना लाख सहस्र दिन्छु। सधैँ उज्यालो म भविष्य दिन्छु, रहस्य खोलेर रहस्य दिन्छु। यो घाम छाया र कलै कलाको, नेपाल हो देवल नौ तलाको। 52 ढोका प्रहरी म दिन्छु, खिया नलाग्ने खुकुरी म दिन्छु। यो पार्वतीको प्रिय फुलबारी, एकान्त यो चिन्तनको छहारी। बनु कि क्यारे यसको ममाली, पर्खाल अग्ला चुलीमा उचाली। नाना कला कौशल सभ्यताको, विचित्रताको तर एकताको। अहो हिमाली फुल लिउँ कि हात, एकै थुङ्गामा 100 लाख पात। अस्पष्ट जो आज छ भोलि प्रष्ट, यो राष्ट्र रच्दा जुन हुन्छ कष्ट। नहोस् त्यही सन्ततिलाई पत्ता, मलाई त त्यही सुख त्यही महत्ता। नेपाल होला चिरस्वर्ग जस्तो, थिएन कहिल्यै दुःख दर्द जस्तो। रहस्यमा सुन्दर निस्की आई, हेरे सरी केवल मुस्कुराई। म होइन आफैतिर फर्किएको, ढुङ्गे कलाले छुन बिर्सिएको। म मूर्ति मेरै सुख बिर्सिएको, चारै दिशामा मुख फर्किएको। जसै म मेरो नबनेर जिउँछु, सबै सबैको म बनेर जिउँछु। नदी बने झैँ अनि मूल खोला, आनन्द कल्लोल विचित्र होला। भविष्य हेर्छन् लहरी उठेर, रहस्य हेर्छन् लहरी जुटेर। को लाग्छ एउटै लहरी लुटेर, लाखौँ लगार्छन् लहरी छुटेर। यहाँ उचाली शिर एक बार, निस्केर एक्लो लहरी किनार।
यो बालुवामा जुन घुम्न खोज्छौ, त्यो मृग तृष्णा सरी घुम्न खोज्छौ। यो राष्ट्र मेरो जब पूर्ण होला, एक एक इच्छा अनि पूर्ण होला। सुगन्धमा पुष्प पराग जस्तै, मिलेर सप्त स्वर राग जस्तै। सुँघी तिमी हर हर यो सुगन्ध, आनन्द लिन्छौ जुन मन्द मन्द। आनन्द पहिले त्यसको म लिन्छु, सुगन्ध रच्दा रस जो म लिन्छु। यो बाँसुरीको बिलना अनादि, न सुख बाँधी न त दुःख बाँधी। आफ्नो त्यहाँ आशय भर्न सक्छौ, न बाँसुरी नै तर हर्न सक्छौ। आनन्द आजै सब पिउन होइन, संसार आफैभरि जिउन होइन। सधैँ सधैँ यो सिर्जना विचित्र, समीप पुग्दा हृदय पवित्र। तिर्खा त्यही हो अरूलाई सम्झी, बनिन्छ जो व्याकुल नित्य बिम्झी। मिठो त्यही अमृत पिउनलाई, सबै सबै सँगसँग जिउनु भाइ। यो राष्ट्रले प्रेरित व्यक्ति व्यक्ति, प्रत्येक नै प्रोज्वल शक्ति शक्ति। यही अग्नि सल्किकन त्यति त्यति, आफ्नै प्रभा बाँड्दछ बत्ती जति। सिद्धान्त मेरै सब सल्की सल्की, झुल्का परेका चुलीतुल्य झल्की। एक एक व्यक्तित्व उठेर जाला, नेपालको आरती दीपमाला। होमिन्छु मै होम्दछु वीर मेरा, म हेर्छु एकै चुली सात फेरा। जुधी जुधी बादल क्या कमाल, निकाल्दछन् कार्तिकमा हिमाल। झरी उगारेर सहस्र रश्मि, हिमाल चुम्छन् जसरी तिलस्मी। नेपाल मेरो त्यसरी म बोक्छु, हो मन्त्र मेरो सहनौ भुनक्तु। हस्, धन्यवाद, समाप्त।